लाज घिन केहिपनि नमानिकन हामीले स्वीकार गर्नुपर्ने कुरा, हामीलाई अहिले तिमीहरू आराम गर, हामी नयाँ शक्ति हेर्छौँ, हामी वैकल्पिक शक्तिलाई हेर्छौँ नेपाली जनताले भने यो परिणामलाई हामीले स्वीकार गरेका छौँ। हामीलाई नरुचाएको कुरा स्पष्ट रूपमा देखियो। यो 5 वर्षका लागि दिएको म्यान्डेट हो, न कि यो आजीवन तपाईँहरूलाई दिएको र सत्ताको चाहिँ चिज होइन, सत्तामा पुगेको पनि होइन। सत्ता अलग्गै कुरा हो, सरकार अलग्गै कुरा हो। त्यसैले तपाईँहरू अहिले मुलुकको शक्तिशाली सरकारमा हुनुहुन्छ, शक्तिशाली परिणाम आउने गरिकन काम गरोस् भनेर म सरकारलाई भन्न चाहन्छु। जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी नबदलिकन मत दिनुभएको छ, तपाईँहरूलाई समेत म के अपिल गर्न चाहन्छु भने दल नबदलिकन मत माग्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, चुपचाप घन्टी छ, मत बदल्नुहोस्, दल बदल्नुहोस् भनेर उहाँहरूको अपिललाई जसले स्वीकार्नुभयो त्यो ठिकै छ। एकपटक 5 वर्ष राम्रो गर्नुभयो भने स्याबास हामी दिन्छौँ, यही अहिले मैले भने। तर मुलुकको कम्युनिस्ट आन्दोलनमा अघिल्लो पुस्तामा जे रिजिडिटीहरू रहन गए त्यसले के जटिलताहरू पैदा भए, हामी युवाहरू अगाडि आएर मुलुकको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले तपाईँहरूले प्रत्याभूत गर्न सक्ने गरिकन पुनर्गठन गर्ने गरिकन सक्रियताका साथ अगाडि आउँछौँ।